2 दिन चलेको जेनजी आन्दोलनले मुलुकभर निजी लगानीका आवास, उद्योग, व्यवसाय र संघ संस्थामा व्यापक क्षति पुर्याएको छ। उद्योगीका निजी आवासदेखि व्यावसायिक संघ संस्थाका कार्यालयसम्म तोडफोड, लुटपाट तथा आगजनी भएको छ। यो अराजक गतिविधिले निजी क्षेत्रलाई ठूलो आघात पुर्याएको छ। आजको दिनसम्म पनि राजधानीदेखि ठूला सहरसम्म आर्थिक गतिविधि ठप्प जस्तै बनेको छ। जेनजीको आन्दोलन सरकार र पुराना दलहरू विरुद्ध केन्द्रित छ भने पनि आन्दोलनको प्रत्यक्ष प्रहार निजी क्षेत्रमा भयो। प्रदर्शनका क्रममा धेरै क्षति पुगे पनि त्यसको एकिङ विवरण भने आइसकेको छैन। आन्दोलनकारीले विभिन्न तारे hotel, cable car, school, college, bank तथा वित्तीय संस्था, मोटर ब्रान्डका डिलर तथा सोरुम, उपत्यका लगायत विभिन्न स्थानमा रहेको भातभटेनी सुपरमार्केटमा तोडफोड, लुटपाट र आगजनी भएको छ। यति मात्र होइन, उद्योगीको निजी आवासमा पनि तोडफोड, लुटपाट र आगजनी भएको छ। व्यवसाय विश्वासमा टिकेको हुन्छ। एकपटक त्यो विश्वास ढलेपछि पुनः उठाउन सजिलो हुँदैन। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका निवर्तमान अध्यक्ष ध्रुव थापाले भावुक स्ट्याटस लेख्दै नेपालमा बसेर व्यवसाय गर्नु नै गल्ती गरिएछ कि भन्ने लागिरहेको बताएका छन्। यो त एक व्यवसायीको चित्कार मात्रै हो। यो अवस्था हरेक उद्योगी व्यवसायीको छ। उद्योगी व्यवसायी कुनै पनि मुलुकको आर्थिक मेरुदण्ड मानिन्छन्। उनीहरूले सिर्जना गर्ने रोजगारी, भुक्तानी गर्ने कर तथा सामाजिक जिम्मेवारीका कारण राष्ट्रको विकास र स्थायित्वमा ठूलो योगदान पुग्छ। रोजगारी सिर्जना, कर तिर्ने, पूर्वाधार विकास, सामाजिक उत्तरदायित्व र निर्यात प्रवर्धन मार्फत उद्योगी व्यवसायीले राज्यलाई ठूलो योगदान पुर्याइरहेका छन्। कतिपय उद्योगी व्यवसायी भने फेरि उठ्ने बाचा गरिरहेका छन्। यसरी हेर्दा राज्यले पनि उनीहरूलाई सुरक्षाको अनुभूति दिलाउने, नीतिगत स्थिरता कायम गर्ने, कर प्रणालीलाई सरल र पारदर्शी बनाउने तथा लगानी मैत्री वातावरण सिर्जना गर्ने हो भने उद्योगी व्यवसायी अझै फेरि एकपटक उठ्ने आश गर्न सकिन्छ। अब शान्ति, सुशासन र सुरक्षासँगै निजी क्षेत्रको सुरक्षण आवश्यक रहेको बताउँछन् नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक गोकर्ण अवस्थी।
सुरक्षा त आधारभूत आवश्यकता हो नि त व्यापार व्यवसाय गर्नलाई, होइन? त्यो चाहिँ समाजको अब उद्यमी व्यवसायीहरू चाहिँ सम्पत्ति निर्माण गर्छन्, रोजगारी दिन्छन्, राजस्वमा योगदान पुर्याउँछन् भन्ने कुरा चाहिँ अब समाजको सबैले बुझ्नु पर्यो। त्यही हो, अब त्यसको अरू कुनै उपाय नै छैन। सबैले बुझिदिनु पर्यो कि प्राइभेट सेक्टर भएन भने रोजगारी हुँदैन, राजस्व हुँदैन, होइन, निर्यात आयात हुँदैन, होइन, सबै चिज अर्थतन्त्र चलाउने नै प्राइभेट सेक्टर हो भन्ने कुरा बुझिदिनु पर्यो। त्यही आग्रह गरेका छौँ अब हामीले।
हाल निजी क्षेत्रले देशको अर्थतन्त्रमा 81%, राजस्वमा 80% र रोजगारीमा 86% योगदान पुर्याउँदै आएका छन्। त्यसैले निजी क्षेत्रलाई संरक्षण र प्रोत्साहन दिए मात्रै अर्थतन्त्र चलायमान भए समुन्नति र स्थायित्व कायम हुन्छ। मुलुक चल्ने आर्थिक गतिविधि बढी भएर हो। अरूको व्यावसायिक फर्ममा समेत तोडफोड र लुटपाट गर्न पुग्ने जमात देखेर निजी क्षेत्र पलायनको बाटोमा छन्। यसलाई सबै मिलेर रोक्नुको विकल्प छैन। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।